नेपालवाणी नेटवर्कमा बाढी बहस बिहान 6:15 बजेदेखि देशभरका विभिन्न एफएम स्टेशनहरूमा, साथै www.nepalbani.com बाट संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ।
स्वास्थ्य मन्त्रीज्यू, तपाईँलाई बाणी बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हिजो राष्ट्रपति र तपाईँको बीचमा के कुरा भयो?
हिजो राष्ट्रपतिजी कहाँ जाँदाखेरि उहाँले जुन अहिले डाक्टर गोविन्द केसीजी अनसनमा बसिराख्नु भएको छ, उहाँको बारेमा सोध्नुभयो, उहाँको मागको बारेमा सोध्नुभयो र सबै कुरा मैले विस्तृत जानकारी गराएँ र साथसाथै मैले सामान्य राष्ट्रपतिजीलाई भने कि आज क्याबिनेट बस्दैछ, क्याबिनेटमा के कुराहरू निर्णय गराउँछु र त्यसै अनुसार हिजो नै एउटा समिति बनेको छ, त्यो समितिले अब सबै कामहरू गर्छ।
त्यसो भए गोविन्द केसीको माग पुरा गर्नको लागि सरकार तयार भएको हो स्वास्थ्य मन्त्रीज्यू?
जायज मागहरू त 26 गते जुन दिन अनसन बसिराख्नु भएको थियो डाक्टर गोविन्द केसी, त्यो दिन नै सामान्य प्रधानमन्त्रीजीले उहाँलाई बोलाउनु भएको थियो, त दुर्भाग्यवश उहाँ आउनु भएन र उहाँका प्रतिनिधिहरू आउनु भएको थियो। त्यो प्रतिनिधिसँग कुरा गर्दाखेरि उहाँलाई त्यही दिन नै भन्नुभएको थियो कि तपाईँका जायज मागहरू हामी पुरा गर्न अनसन नबसिदिनुहोस् भन्ने कुरा अनुरोध पनि गर्नुभएको थियो सामान्य प्रधानमन्त्रीज्यू। म पनि थिएँ र साथसाथै म पनि स्वास्थ्य मन्त्रीको हैसियतले भने अनि कानुन मन्त्रीको हैसियतले अग्नि खरेलजीले पनि भन्नुभयो कि उहाँका जायज मागहरू हामी पुरा गर्छौँ र गत सालदेखि नै उहाँले उठाएका कुराहरू र पहिलेदेखि उठाएका कुराहरू गत सालदेखि नै केही त लागू भइसकेका छ। त्यसलाई गर्दाखेरि जुन बाँकी लागू गर्नुपर्ने हो, जुन जायज मागहरू छन् त्यसलाई हामीले लागू गर्छौँ भन्ने कुराको बारेमा।
तपाईँहरूलाई वार्ता समिति बनाउनको लागि त 11 दिन लाग्यो। तपाईँले आजको दिनमा गोविन्द केसीको माग पुरा गर्ने मनसाय बनाउनु भएकै छैन। तपाईँले त झाडा टार्ने काम गर्दै हुनुहुन्छ स्वास्थ्य मन्त्रीज्यू।
उहाँले उठाएका मागहरू त पोहोर सालदेखि नै धेरै मागहरू तपाईँको अब लागू भइसकेका छ र केही मागहरू छन् जो तपाईँको लागू गर्ने पक्षमा छौँ र त्यो बेला हामीले स्पष्ट रूपमा भनेका थियौँ कि चारवटा माग मध्येबाट तीनटा माग भित्र केही जायज मागहरू छन्, त्यो हामीले
कुन कुन माग तपाईँ आजको दिनमा पुरा गर्न सक्नुहुन्छ बताउनुहोस् त।
अब पहिलो नम्बर त के हो भने एक नम्बरमा डाक्टर भगवान कोइरालाजीको संयोजकत्वमा एउटा शिक्षा आयोग थियो। त्यो आयोगले दिएको प्रतिवेदनको आधारमा नेपाल सरकारले विधेयकको रूपमा क्याबिनेटमा प्रस्तुत गर्यो र क्याबिनेटबाट एउटा क्याबिनेटको एउटा समिति हुन्छ, त्यो समितिमा छलफल भइरहेको छ। अब एक दुई दिनभित्र त्यो समितिबाट छलफल भएर त्यो संसदमा हामी दर्ता गराउँछौँ, नम्बर एक। नम्बर दुई भनेको दुई नम्बर बुँदामा उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथि महाभियोग लगाउने कुरा गर्नु भएको छ। त्यो कुराको बारेमा सुरुमा हामीले स्पष्ट के भन्यो भने यो संसदको क्षेत्राधिकारभित्रको हो, नेपाल सरकारको क्षेत्राधिकारभित्रको कुरा होइन। त्यसलाई गर्दाखेरि यो कुराको बारेमा संसदले गर्छ, त्यसलाई गर्दाखेरि हाम्रो क्षेत्राधिकारभित्र पर्दैन। दुई नम्बर हामी पुरा गर्न सक्दैनौँ, हामीले सुरुमा भनेका थियौँ।
त्यसो भए लोकमान सिंह कार्कीलाई महाभियोग लगाउने कुरामा तपाईँहरूको सहमति छैन।
अब त्यो त संसदको क्षेत्राधिकारभित्र कुरा हो, संसदहरूले गर्नुपर्ने कामहरू उहाँ
उसो भए सरकारले यसबारेमा केही निर्णय गर्न सक्दैन, यो माग पुरा हुँदैन।
सरकार यो यसको बारेमा त माग पुरा हुँदैन।
अनि दोस्रो माग पुरा नहुने भयो। अनि तेस्रो माग?
तेस्रो माग भनेको उहाँले के भन्नुभएको छ भने केदार भक्त माथेमाको ले दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्नु पर्यो। त्यसमा के छ भने त्यो त गत सालदेखि लागू भइसकेको छ, जस्तै मेरिट लिस्टको आधारमा भर्ना प्रक्रिया गर्ने र साथसाथै केही कुराहरू छ, अरू अरू बुँदाहरू छन्, तर 3 नम्बर बुँदामा केही जायज मागहरू हामीले त्यो पुरा गर्छौँ।
3 नम्बरको माग पनि पुरा हुन्छ।
पुरै माग त पुरा हुँदैन, तर जुन जायज मागहरू छ त्यसमा हामीले पुरा गर्छौँ।
अनि चौथो माग?
चौथो माग भनेको विगतका दिनमा गरेका सहमति सम्झौताहरूलाई कार्यान्वयनको बारेमा उहाँले भन्नुभएको छ। त्यसमा धेरै लागू भइसकेका छ र अलिकति जो बचेको छ र जुन जायज मागहरू छ त्यो बुँदा नम्बर 4 मा त्यो पनि हामीले पुरा गर्ने गत सालदेखि नै पुरा गर्ने प्रक्रियामा छ र धेरै तपाईँको कार्यान्वयन पनि भइसकेको छ। जो कार्यान्वयन भएको छैन त्यो हामी कार्यान्वयन गर्ने जायज मागहरू भन्ने कुरा भनेका थियौँ।
स्वास्थ्य मन्त्रीज्यू, तपाईँलाई थाहा छ डाक्टर गोविन्द केसीले स्वास्थ्य क्षेत्रलाई सुधार गर्नको लागि माग जुन किसिमको अगाडि बढाउनु भएको छ, राख्नु भएको छ, त्यसमा तपाईँहरू गम्भीर हुनु भएन, जिम्मेवार पूर्ण रूपमा व्यवहार गर्नु भएन नि।
होइन, एउटा कुरा सुन्नुहोस् अब ऋषिजी, कुरो के हो भने 26 गते देशको प्रधानमन्त्रीजीले उहाँले बोलाउँदाखेरि, देशको प्रधानमन्त्रीले एउटा संस्थाले बोलाउँदाखेरि उहाँ डाक्टर गोविन्द केसी किन आउनु भएन?
उहाँ
प्रधानमन्त्रीप्रति उहाँको विश्वासै छैन,
अब विश्वास छैन को प्रति? त्यसो भए प्रधानमन्त्री विश्वास छैन भए माग पुरा गर्नको लागि कसले गर्ने?
किनभने प्रधानमन्त्री सिरियस हुनुहुन्न गोविन्द केसीको माग पुरा गर्नको लागि।
होइन, उहाँले यदि त्यो विश्वास छैन भने होइन, उहाँ यदि त्यो उहाँले सामान्य प्रधानमन्त्रीज्यू र सरकारको पक्षमा या सरकारको प्रति उहाँको विश्वास छैन भने कसले त अब माग पुरा गर्छ त?
उहाँ मनमोहन मेडिकल कलेजको पक्षमा हुनुहुन्छ। सरकारको दायित्व हो नि, नागरिकहरू सडकमा आए भने तपाईँहरू के गर्नुहुन्छ?
होइन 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 होइन, एउटा कुरा के हो भने होइन, एउटा कुरा के होइन, एउटा कुरा के हो होइन, सुन्नुहोस् न ऋषिजी, के छ भने यदि उहाँको सरकारप्रति विश्वास छैन भने उहाँले कोसँग माग राख्नु भएको छ त?
जनता उठ्यो भने के गर्नुहुन्छ? गोविन्द केसीले त भन्नुभएको छ जनता उठ्नुपर्छ अब मेरो माग पुरा गराउनुको लागि भन्नुभएको छ।
भन्नु पर्यो नि। उहाँले सडकको मान्छे हिँडिरहेको मान्छेसँग उहाँले माग्ने हो त? आखिर जुन कुरा उहाँले उठाउनु भएको छ, नेपाल सरकारले माग पुरा गर्नु पर्यो भन्ने कुराको बारेमा उहाँले बसिराख्नु भएको छ। भनेपछि सामान्य प्रधानमन्त्रीजीप्रति उहाँको विश्वास छैन भने अब माग कसले पुरा गर्छ? के नेपाली कङ्ग्रेसले माग पुरा गर्छ या माओवादीले माग पुरा गर्छ त?
तपाईँको पनि दायित्व हो नि त, तपाईँ यो देशको स्वास्थ्य मन्त्री हो नि त।
होइन होइन होइन, जब नेपाल सरकार, मैले नेपाल सरकारको कुरा गर्दैछु, म व्यक्तिको कुरा गरे होइन। नेपाल सरकारप्रति उहाँको जब विश्वास छैन, सामान्य प्रधानमन्त्रीजी बोलाउँदाखेरि उहाँ जब जानु भएन भने को प्रति विश्वास छ त? जो प्रति विश्वास छ उहाँले त्यही कुरा लेख्नु पर्यो कि फलाना आएर मेरो माग पुरा गर्नु पर्यो या त भन्नु पर्यो उहाँले। त्यसलाई गर्दा के हो भने कि जे जे मागहरू छ त्यो चारवटा माग मध्येबाट एउटा माग त हामी पुरा गर्न सक्दैनौँ, स्पष्ट भनिसक्यौँ। बाँकी तीनटा मागको बारेमा त केही मागहरू पोहोर सालदेखि लागू भइसकेका छ र केही मागहरू लागू हुने प्रक्रियामा छ।
तर तपाईँहरू आजको दिनमा एमालेको निर्देशनमा काम गर्नुहुन्छ स्वास्थ्य मन्त्रीज्यू, मनमोहन मेडिकल कलेजको पक्षमा तपाईँ हुनुहुन्छ।
होइन होइन, सुन्नुहोस्, होइन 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 होइन, कोही कसैको निर्देशमा काम गर्दैन। हामी विशुद्ध नेपाल सरकारले गर्नुपर्ने कामहरूको बारेमा हामीले काम गर्छौँ।
त्यसो भए अहिलेको अवस्थामा हिजो राष्ट्रपतिले पनि चासो लिनुभयो, जिज्ञासा राख्नुभयो, मनमोहनको नाममा यतिखेर जुन किसिमको मेडिकल कलेज खोल्नुपर्छ भनेर यतिखेर जनमत तपाईँहरू बनाउँदै हुनुहुन्छ, डाक्टर गोविन्द केसी त्यसको विपक्षमा हुनुहुन्छ।
होइन
राष्ट्रपतिले स्पष्ट रूपमा भन्नुभएको छ मनमोहनको अपमान नहोस् भनेर। अनि तपाईँ के गर्नुहुन्छ आजको दिनमा?
होइन होइन, सुन्नुहोस् न, अब के छ भने होइन,
मनमोहनको नाममा मेडिकल कलेज खोल्न दिनुहुन्छ कि त्यसलाई रोक्नुहुन्छ? काठमाडौँ बाहिर मेडिकल कलेज खोल्नुहुन्छ स्वास्थ्य मन्त्रीज्यू?
संसदभित्र रहेका विचाराधीन जुन विधेयकहरू हुन्छ त्यो त संसदको क्षेत्राधिकारभित्र पर्यो। संसदका साथीहरूले होइन यो विधेयक राम्रो छैन, यसलाई रिजेक्ट गर्यो भने त्यो पनि रिजेक्ट हुन्छ। त सांसदहरूको हातमा गइसकेपछि त्यो त एउटा संवैधानिक संस्था अन्तर्गतमा गयो। संवैधानिक संस्थाले के निर्णय गर्छ भन्ने कुराको बारेमा त्यो संस्थाको जिम्मेवारी कुरा हो। त्यसमा सम्पूर्ण पार्टीका साथीहरू हुन्छ, नेपाली कङ्ग्रेस, माओवादी, एमाले लगायत जति पनि अब भनौँ संसदमा रहेका पार्टीहरू छन्, सबै पार्टीका सांसदहरू त्यहाँ हुन्छन्। भनेपछि त्यो दायित्व संसदको हो र सबै पार्टीको दायित्वभित्र पर्छ र अब त्यसले के निर्णय गर्छ भन्ने कुराको बारेमा त्यो त संसदको क्षेत्राधिकारभित्र पर्यो।
तर अहिलेको अवस्थामा छ नि काठमाडौँ उपत्यका मात्रै किन मेडिकल कलेज चाहियो?
अब हेर्नु, सबै क्षेत्रतिर मेडिकल कलेज खोल्नुपर्छ भन्ने मेरो पनि सिद्धान्त हो।
सुदूरपश्चिममा मेडिकल कलेज चाहिँदैन, कैलाली कञ्चनपुरमा चाहिँदैन मन्त्रीज्यू?
चाहिन्छ त्यो म त्यही भन्दैछु। म हेर्नु, सबै क्षेत्रमा त्यो मेडिकल कलेज चाहिन्छ, प्रतिष्ठानहरू चाहिन्छ, हस्पिटलहरू चाहिन्छ। दुर्गम क्षेत्र, दुर्गमभन्दा दुर्गम क्षेत्रमा सुविधा सम्पन्न हस्पिटलहरू चाहिन्छ भन्ने कुरा मेरो पनि मान्यता। त्यसै आधारमा म काम पनि गरिरहेको छु। त्यसलाई गर्दाखेरि के छ भने जुन कुराहरू सम्बन्धन प्राप्त भइसकेको छ त्यो सम्बन्धन प्राप्त भएको र आधा कसैले समाधान प्राप्त भएको छ त्यो पनि कार्यान्वयन गर्नुपर्छ। किनभने त्यो त पहिलेदेखि नै समाधान जसले आधा प्राप्त गरिसकेका छ त्यसलाई कार्यान्वयन प्रक्रियामा रहेका कुराहरूलाई जसमा करोडौँ रुपियाँ इन्भेस्टमेन्ट भइसकेका छ त्यो कुरा रोक्दाखेरि अलि नराम्रो हुन्छ कि भन्ने कुरा मेरो आफ्नो व्यक्तिगत दृष्टिकोण हो। तर
त्यसो भए तपाईँ मनमोहन मेडिकल कलेजलाई अनुमति दिने पक्षमा हुनुहुन्छ?
होइन, मैले होइन मैले कुनै कुनै
सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् न मान्छे हो।
होइन मैले कुनै व्यक्तिगत रूपमा या कुनै संस्थाप्रति मैले लक्षित गरेको होइन। मेरो एउटा मात्र उद्देश्य के हो भने कि सबै क्षेत्र सबै ठाउँमा जो पिछडेको क्षेत्रमा पनि यो संस्थाहरू हुनुपर्छ भन्ने कुराको बारेमा मेरो मान्यता। त्यसलाई गर्दा के छ भने हामीले सुरुदेखि नै त्यसको बारेमा के कुनै सम्मानित नेताको नामबाट खोलिने कुनै पनि कामहरू त्यो हेर्नुपर्छ भन्ने कुरा हो। तर होइन म भन्दैछु म त्यसलाई गर्दाखेरि अब त्यो मनमोहन अधिकारी सम्मान्य जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँको नामबाट जुन एउटा संस्था खोलिएको छ त्यो संस्थालाई अब कार्यान्वयनको रूपमा अब केही साथीहरू मिलेर एउटा मेडिकल कलेजको रूपमा बनाउन खोज्नु भएको थियो, त्यसको बारेमा पनि विकल्पहरू हामी दिएका थियौँ कि उसको जग्गा जुन छ त्यो जग्गा नेपाल सरकारले पनि किन्नुपर्छ र नेपाल सरकार किनेर त्यसमा नेपाल सरकारको जुन संस्था त्यो संस्थालाई दिनुपर्छ भन्ने कुराको बारेमा हामीले एउटा समिति पनि गठन गरेका थियौँ।
तर काठमाडौँ उपत्यका बाहिर खोले भयो नि त सम्मानित नेताको नाममा मेडिकल कलेज।
भर्सक किनिदियोस् र त्यो संस्थाले करोडौँ रुपियाँ लगाएको संस्थालाई नेपाल सरकारले लिदियो भने राम्रो हुन्छ भन्ने कुरा केही कुरा हामीहरू शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री, कानुन मन्त्री र देशका बुद्धिजीवी एक से एक डाक्टरहरू, जो डाक्टरहरू उहाँ पहिले उहाँको पक्षमा हुनुहुन्थ्यो, अर्जुन कार्की अनि डाक्टर भगवान कोइराला लगायतका जो डाक्टरहरू थिए त्यो डाक्टरहरूलाई पनि हामीले बोलाएर कुरा गऱ्यौँ र एउटा त्यो पनि सल्लाह आएको थियो कि यो संस्था नेपाल सरकारले किनेर न्याम्स जुन छ न्याम्स अन्तर्गतमा राखेर जुन अहिले हामी नेपालको सबभन्दा ठुलो हस्पिटल वीर हस्पिटल छ त्यसलाई सुविधा सम्पन्न रूपमा हामी त्यसलाई नेसनल हस्पिटलको रूपमा, अन्तर्राष्ट्रिय हस्पिटलको रूपमा हामी त्यसलाई विकसित गर्न खोजिरहेछौँ। त्यो हस्पिटललाई यदि हामी हस्तान्तरण गर्न सक्यौँ राम्रो हुन्थ्यो भन्ने कुरा, किनभने न्याम्सले अहिले त्यो वीर अस्पतालले पनि जग्गा खोज्दैछ, त्यो जग्गा खोज्ने क्रममा यदि त्यो हिसाबले भयो भने राम्रो हुन्थ्यो भन्ने कुराको बारेमा हामीले त्यसमा पनि प्रयास गरेकै हो। त्यसलाई गर्दाखेरि सम्पूर्ण कुराहरूलाई मध्यनजर राख्दै जे छ निकासको लागि गर्नुपर्ने कामहरू हामी गरिरहेछौँ।
त्यसो भए गोविन्द केसीको जीवन रक्षा गर्न सरकार तयार छ?
हेर्नुहोस्, जायज मागहरू त हामी सुरुमा भनेका थियौँ कि जायज मागहरू मसँग पनि गोविन्द केसीजीले मन्त्रालयमा आएर 1.5 घन्टा भेट गर्नुभयो र मैले उहाँले के भनेको थिएँ भने तपाईँले उठाएका जुन 1.5 महिना पहिले, 2 महिना पहिलेको कुरा हो, मेरो मन्त्रालय 1.5 घन्टा कुरा भयो र मैले त्यो बेला पनि भनेको थिएँ कि तपाईँले उठाएका मुद्दाहरू जुन छ जायज मागहरू छन् त्यो मागहरू हामीले पुरा गर्छौँ भन्ने कुराको त्यो बेला पनि मैले भनेको थिएँ। त्यो हामी कार्यान्वयन प्रक्रियामा पनि थियौँ र त्यसै अनि 3 महिना पहिले नै मेरो क्वार्टरमा देशका ठुल्ठुला डाक्टरहरू जो नाम चलेका डाक्टरहरू छन्, जसले योगदान दिन सक्ने डाक्टरहरूको मिटिङ 4-5 राउन्ड मेरो क्वार्टरमा हो। त्यसमा शिक्षा मन्त्री लगायतका डाक्टरहरूको बीच, शिक्षा मन्त्री लगायतका साथीहरूको बीचमा मेरो क्वार्टरमा छलफल भएको थियो र त्यसैको परिणामस्वरूप हामीले चिकित्सा शिक्षा आयोग गठन गरेका थियौँ डाक्टर भगवान कोइरालाको नेतृत्वमा र उहाँले सामान्य प्रधानमन्त्रीज्यू कहाँ प्रतिवेदन प्रस्तुत गरिसकेपछि त्यो प्रतिवेदन सामान्य प्रधानमन्त्रीज्यूले शिक्षा मन्त्रीलाई दिनुभयो र शिक्षा मन्त्रीले विधेयकको रूपमा अगाडि बढाउनु भयो र साथसाथै अब हाम्रो मन्त्रालयले स्वीकृति पनि दिइसकेको थियो। त्यसै आधारमा त्यो चिकित्सा शिक्षा आयोग त दिएको रिपोर्टको आधारमा हामीले विधेयकको रूपमा प्रस्तुत गरिसकेका छौँ, क्याबिनेटमा दिइसकेका छौँ। तर अन्तिम चरणमा केही कुराहरू नमिलेको हुनाले डाक्टर भगवान कोइरालालाई पनि अब हिजो बोलाउने कुरा थियो, उहाँ जानु थाहा भएन मलाई। तर अलि केही कुराहरू तलमाथि भएको छ त्यो पनि हेर्नुहोस् भन्ने कुराको बारेमा हामी अनुरोध गरेका थियौँ र उहाँ जानु पनि भएको थियो सायद।
स्वास्थ्य मन्त्री, अब हामी देशको राजनीतिको कुरा गरौँ।
हजुर
जाँदा जाँदै सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ।
हजुर हजुर।
तपाईँहरू संसदमा टकराव गर्ने पक्षमा हुनुहुन्छ आजको दिनमा, होइन सत्तारूढ दल?
होइन, हिजो हाम्रो पार्टीको मिटिङ बसेको थियो र धेरै कामहरू देशको लागि गर्नुपर्ने भएको हुनाले ठुला राजनीतिक दलका ठुला नेताहरूले राजनीतिक टकराहट गर्नु हुँदैन भन्ने कुराको बारेमा हामी हिजो हाम्रो पार्टी फोरम लोकतान्त्रिक निर्णय गर्यो।
त्यसमा तपाईँहरू सरकारबाट बाहिरिनुहुन्छ आज।
म भन्दैछु, नेपाली कङ्ग्रेस, एमाले र माओवादी तीनटा पार्टी देशका ठुला पार्टीहरू हुन्, उहाँहरूले मिल्नुपर्छ र कुनै पनि काम गर्दाखेरि जबसम्म यो देशमा जनताले उठाएका मुद्दाहरू पूर्ण रूपमा कार्यान्वयन हुँदैन, जनताले उठाएका कुराहरू जब संशोधित रूपमा संविधानमा हुँदैन तबसम्म तीनटा पार्टी लगायतका मिल्नुपर्छ भन्ने कुराको बारेमा हाम्रो
तपाईँहरूले मिल्नुपर्छ भन्नुभएको छ, तर मिल्न सक्ने आधार देखिएको छैन अहिलेको अवस्थामा।
होइन, मिल्न सक्ने आधार थुप्रैहरू छ, तर मुख्य कुरा के हो भने विश्वासको सङ्कट खडा भएको छ र ठुला नेताहरूको बीचमा जुन विश्वास एक आपसमा छैन त्यो जगाउनुपर्छ र त्यो मिलाउनुपर्छ भन्ने कुराको बारेमा हाम्रो धारणा हो। त्यसलाई गर्दाखेरि आज जुन 6 गतेदेखि जुन अब संसद फेरि अब अगाडि बढ्ने जुन प्रक्रियामा छ त्यसमा नेकपा एमालेको तर्फबाट उठाइएका केही बुँदाहरू छन्, त्यो कुरा पनि प्रश्न पार्नुपर्छ र नेपाली कङ्ग्रेस र माओवादीले जुन अविश्वासको प्रस्ताव दर्ता गर्नु भएको छ त्यसमा पनि छलफल हुनु।
त्यसमा तपाईँहरू अविश्वासको प्रस्तावको पक्षमा हुनुहुन्छ। अब
होइन, पक्षमा र विपक्षमा कुरा हामीले गरे होइन, हामी अहिले
सरकारलाई दिएको समर्थन तपाईँहरूले फिर्ता लिने कि नलिने?
होइन, हामी होइन, सिधा उत्तर हाम्रो पार्टीले अहिलेसम्म निर्णय गरेको छैन।
सिधा प्रश्नको सिधा उत्तर दिनु स्वास्थ्य मन्त्रीज्यू। तर तपाईँको पार्टीभित्र सरकारबाट बाहिरिनुपर्छ भन्ने जनमत त छ नि यतिखेर।
होइन, छैन छैन होइन।
जितेन्द्र देवले मलाई भन्नुभएको छ।
अब कुनै व्यक्तिगत रूपमा कसैले भने होला, त्यो त व्यक्तिगत रूपमा कसैले भन्ने बित्तिकै पार्टीको निर्णय हो।
त्यसमा विजय कुमार गच्छेदारले सरकार छोड्नुहुन्न।
अहिले हामी सरकार छोड्ने पक्षमा छैनौँ र हामीले प्रक्रियागत रूपमा धेरै कुरा उठाएका छौँ, सामान्य प्रधानमन्त्रीज्यू कहाँ पनि उठाएका छौँ। हामी
त्यसो भए अर्को सरकारमा मन्त्री बन्ने चाहना तपाईँहरूको छैन?
हालसम्म त मन्त्रीमा जाने नजाने, सरकारमा जाने नजाने त त्यो त गौण कुरा हो। सबभन्दा पहिले त मुख्य कुरा के हो भने नेपाल सरकारले राखेका जुन कुराहरू छ, जस्तै आर्थिक विधेयक, राष्ट्रिय ऋण उठाउने विधेयक जो क्यूमा थियो, जो संसदमा तपाईँको अब प्रक्रियामा थियो, त्यसलाई हटाएर सोझै तपाईँको अब अविश्वासको प्रस्ताव छलफल गराउने भन्ने कुराको बारेमा त्यो राम्रो होइन।
सरकारमाथि अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि अविश्वासको प्रस्तावको टुङ्गो नलागेसम्म कसरी विधेयकहरू पास हुन्छ?
होइन, विधेयकहरू त विगतको दिनमा पनि त्यो इतिहास छ नि, गिरिजाबाबुको पालामा पनि त्यो भएका कुराहरू छन् र विगतमा भएका कुराहरू पनि नजिरहरू छन् त, संसदमा भएका नजिरहरू छन् त, त्यो नजिर अन्तर्गतमा हामीले लिने कि नलिने। त्यसले गर्दाखेरि त्यो बेला पनि माओवादी सरकारमै थियो र आर्थिक सबै अब विनियोजन शीर्षकहरू पास, विनियोजन बजेटहरू पास भएपछि आर्थिक विधेयक र राष्ट्रिय ऋण उठाउने विधेयक लगायतका दुई तीनवटा विधेयक जुन थियो त्यो विधेयक पारित नहुने प्रक्रियामा
त्यसो भए स्वास्थ्य मन्त्री, अहिलेको अवस्थामा तपाईँको पार्टी सरकारबाट बाहिरिँदैन, क्लियर कट,
एकदम क्लियर कट छ। अहिले हामी सरकारबाट बाहिरिँदैनौँ जबसम्म यो राष्ट्रिय स्तरमा नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूको बीचमा एउटा सहमति बन्दैन तबसम्म हामी सरकारबाट बाहिरिँदैनौँ।
Thank you so much Ramjanma चौधरीज्यू, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्री।